नेपाल सरकार र बेलायत सरकारको सहयोग तथा नेपाल ग्रामीण पुनर्निर्माण संस्थाद्वारा सञ्चालित सामुदायिक विकास कार्यक्रमले बारा जिल्ला लगायत देशको 18वटा जिल्लाहरूमा समुदायको चौतर्फी विकासको लागि विभिन्न क्षेत्रहरूलाई समावेश गरेर कार्य गर्दै आएको छ।
बाल बालिका माने छोट में शादी बियाह करतनी सन, लड़की हमनी के नइखे पढ़े सकत त बेसी माने तनका टाइम से बियाह शादी करम सन तब न माने लड़की पढ़ी।
खासमा सामुदायिक विकास कार्यक्रमले बारा जिल्लामा कुन कुन क्षेत्रमा कार्य गर्दैछ त बताउनुहुन्छ सामुदायिक विकास कार्यक्रमका बारा जिल्ला संयोजक विपिन दास।
सामुदायिक विकास कार्यक्रमले विगत 20 महिनादेखि यो बारा जिल्लामा विशेष गरी 5वटा क्षेत्रलाई समावेश गरेर आफ्नो कार्यक्रमलाई अगाडि बढाइरहेको छ, जसमा सामाजिक परिचालन, सुशासन, विपद, जीविकोपार्जन र समुदायको माग र संस्थाको क्षमताले भ्याउने गरी त्यस्ता खालका पूर्वाधारका योजनाहरू, यी 5वटा क्षेत्रलाई विशेष गरी चाहिँ सामुदायिक विकास कार्यक्रमले अगाडि बढाइरहेको छ।
सामुदायिक विकास कार्यक्रमले बारा जिल्लाको साबिक 15वटा गाविसहरूको प्रत्येक वडामा दुई दुईवटा नागरिक सचेतना केन्द्र गठन गरी रिफ्लेक्ट कक्षा सञ्चालनको माध्यमबाट सामाजिक कुरीतिहरूको विरुद्ध विभिन्न कार्यक्रम गर्दै सामाजिक परिवर्तन कार्यलाई अगाडि बढाउँदैछ। समूहका सहभागीहरूले सिडिपीबाट पाइने खाजा खर्च र आफै पनि कमाएका पैसाहरू बचत गर्ने गरेका छन्। बचतकै पैसाबाट महिलाहरू विभिन्न आर्थिक कारोबार सुरु गरिसकेका छन्। रिफ्लेक्ट कक्षामा सहभागी भएर ग्रामीण भेगका गरिब तथा पिछडिएका समुदायहरू अगाडि बढ्न थालेका छन्। सिडिपीले सामुदायिक परिचालन सँगसँगै बेरोजगार युवालाई मध्यनजर गरेर 200 भन्दा बढी युवा तथा महिलालाई सिप प्रदान गरिसकेको छ। त्यसैमध्येका हुन् 20 वर्षीय देवानन्द शर्मा, जसले सिडिपीद्वारा सञ्चालित 45 दिने हाउस वायरिङ तालिम लिएर मासिक 20,000 कमाउने गर्दछन्। एसएलसी सम्म मात्र पढेका शर्मा तालिम पश्चात सिटिभिटीको परीक्षा समेत पास गर्न सफल भएका छन्।
दिएर चाहिँ कुनै काम नपाए चाहिँ सामुदायिक विकासबाट चाहिँ एउटा चाहिँ तालिम आयो। त्यो तालिम हाउस वायरिङ, त्यो हाउस वायरिङको तालिम गरिसकेपछि अनि त्यहाँ 3-4 महिनापछि त्यहाँ सिटिभिटीको इक्जाम खोल्यो। अनि त्यहाँ सिटिभिटीको इक्जाम पनि दिएँ। अनि त्यो इक्जाम दिएपछि चाहिँ पास पनि भएँ, सरकारी प्रमाणपत्रहरू पनि पाएँ।
त्यस्तै अर्को पात्र हुन् बारा नरहेकी 22 वर्षीय अनिता चौधरी। उनी भन्छिन्, पहिला सिप थिएन, हात खाली रहन्थ्यो, तर सिडिपीबाट तालिम लिएर बुटिक कार्य गर्दै पैसा कमाउन थालेको छु। घर परिवार चलाउनुको साथै बच्चाहरूको शिक्षामा लगानी गर्न थालेको उनले बताइन्।
अगाडि त न रहल कुछो लुर, खेती गृहस्थी करैत रहलियन न पैसा वैसा रहैत रहल हाथमे। ई अथी बुटीके तालिम कऽ के बाल बच्चाके पढ़ाइ छियै, ऋण लेके सामान लेके अब अथी बूटा बनाइ छै, साड़ी उड़ी मांग के चढ़ाइ कर कमाइ छियै। हो गइल। इहे के माने जौन कर्जा उर्जा हो न सधाइ छियै, लैका सबके पढ़ाइ लिखाइ मे लागै छ, अनि आ घरे के नून तेल सब इहे से न चलल।
हिजो अरूको अगाडि हात फैलाएर चर्को ब्याजमा कर्जा लिनु पर्थ्यो, तर आज त्यस्तो छैन, बताउनुहुन्छ मन्जु देवी।
पहिले समूह ना रहे सर न त हमनी के स्थिति बहुत अथी रहे, कमाई सन खाई कुछो केनहु जाए के होखेन त केकरो लंग एक रुपया घटे नु त गिरहत लंग हाथ पसारे जाए के पड़े। कौनो ऐसन दुख बीमारी होखे बाल बच्चा के त पैसा नइखे, कहाँ जाई कथी करी ना करी उ हमनी के सोचे के पड़े। अब समूह खोल लेल बानी सन नु त हमनी के समूह में जमा करीने, हमनी के अपन व्यक्तिगत जमा करीने, ए अथी संस्था से पैसा आवेला हमनी के, उ सब मिल के हमनी के आमदनी बेसी भइल बा। अब ओ से हमनी के कोनो लंग एक रुपया मांगे ना जानी स, अपन अब समूह में कारोबार करीने, बेसी से बेसी विशेष जरूरी होई तब नु दोसरा लंग जाए, कम छोट मोट जरूरी त हमनी के समूह से चलेला। समय के अथी परिवर्तन हो रहल बा। अब ऐसे तैका मैका अब बचतो करीले आ खैबो कमैबो करीले, बालो बच्चा के स्कूल पढ़ाइले।
हिजो बोल्न समेत लाज मान्ने पिङ्की देवी रिफ्लेक्ट कक्षाले गर्दा अहिले सामाजिक चेतना वृद्धि भएर चुनाव जित्न सफल भइन्।
तालिम में जाए से पहले तो हमनी के केहू ना कुछ बोले सकत रही, ना करे सकत रही, ना केहू जाए आवे सकत रही। तालिम में अली 7 दिन पर जाई आई रोज, तब ओकरा बाद परिचय उरिचय दी, हमनी के बतुआई, सब समूह में बैठ के कोनो अइसन बात से जानकारी भेल। ओकर बाद हम राजनीतिक में भी आवे के प्रयास कैली तो राजनीतिक में भी अयली।
महिलाहरू समूहमा आबद्ध भएर विभिन्न कारोबार गर्न समेत सफल भएका छन्।
महिलाहरूलाई पहिलादेखि नै छोरी चेलीलाई पढाउनु हुँदैन, अर्का अरूको घरमा जान्छ रे त्यस्तो सोच थियो। अब यो 52 हप्ताको रिफ्लेक्ट क्लासले कक्षाले गर्दा धेरै परिवर्तन भएको छ, एकदम राम्रो असर पारेको छ। अब छोराछोरीमा भेदभाव गर्दैन हाम्रो टोलमा। अनि जति छोरालाई पढाउँछौँ, जति छोरालाई हामी व्यवहार गर्छौँ जस्तो व्यवहार छोरीलाई पनि गर्छौँ। यस्तो धारणा सबै हाम्रो महिला दिदीबहिनीमा आएको छ।
महिलाहरूको उत्साहपूर्ण सहभागिता देखेर गाउँका अगुवा महेन्द्र चौधरीले अब महिला सक्रिय भएको बताए।
एकदम परिवर्तन आएछ। पहिला बोल्न नजाने है, एक आपसमा जम्मा भएपछि मनको कुरा राख्न सक्ने, अहिले व्यापक रूपमा तिनीहरूमा बहस र छलफल यसले म देखिरहेको छु।
सामुदायिक विकास कार्यक्रमले सामाजिक परिचालन र जीविकोपार्जन मात्र होइन कि आइपर्ने विपद व्यवस्थापन र पूर्वाधार निर्माण क्षेत्रमा समेत कार्य गर्दै आएको बताउनुहुन्छ बाराका सहायक प्रमुख जिल्ला अधिकारी मुकेश केसरी।
कम्युनिटी डेभलपमेन्ट प्रोग्रामले हाम्रो समग्र रूपमा जिल्ला प्रशासन कार्यालय लगायत जिल्लाका विकास निर्माण कार्यालयहरूसँग समन्वय गरेर विभिन्न किसिमका योजनाहरू कार्यान्वयन गरिराख्नु भएको छ। हाम्रो जिल्ला दैवी प्रकोप उद्धार समितिसँग सहकार्य गरी गत सालको शीतलहरको बेलामा उहाँहरूले शीत के हुन्छ भन्दाखेरि प्रभावित व्यक्तिहरू, शीतबाट प्रभावित व्यक्तिहरूलाई ब्ल्याङ्केट वितरणको काममा सहयोग गर्नुभएको थियो। त्यसै गरी साउन 27 गतेदेखिको अविरल वर्षामा पीडित भएको घर परिवारहरूलाई खाद्यान्न सामग्री, ब्ल्याङ्केटहरू, त्यसै गरी तिरपाल लगायतका अन्य सामग्रीहरूमा पनि हामीलाई सहयोग गर्नुभएको थियो र उहाँहरूसँग सहयोगमै लगेर हामी विभिन्न ठाउँमा वितरण गरेको अवस्था छ।
सिडिपीले खोपुवामा प्रसुति गृह बनाएपछि स्थानीय अर्जुन चौधरी खुसी व्यक्त गरे।
सीडीपी हमनी के गांव में जैसे ये बर्थिंग सदन अभी देख रहल बारी, इजने प्रांगण में बारी अभी ई सब सीडीपी के देन बा।
सामुदायिक विकास कार्यक्रम बाराले गरेको कार्यबाट स्थानीयहरू धेरै हदसम्म सन्तुष्ट देखिएका छन्। सार्वजनिक लेखा परीक्षणको कारण अझै सन्तुष्ट हुन पुगेका छन् स्थानीयहरू।
बा इनामेल पेंट अपने के 5 लीटर आयल बा, 500 किलो के दर 2500 रुपया हो एकर बा।
जब जब यहाँ प्रोग्राम केही केही चलाउँछन्, तालिमहरू दिन्छन्, तालिम सकिने दिन हामीले गरेको खर्च कपीमा यति, कलममा यति, नास्तामा यति, आते जाते भाडा यति, तपाईँहरूको चियामा यति गएको पैसा हाम्रो यति हो, उनीहरू पारदर्शी ढङ्गबाट हामीलाई बताइदिन्छ।
बारा जिल्लामा सिडिपीसँग सक्षम जनशक्ति, पारदर्शी र उपलब्धिमूलक ढङ्गबाट कार्य गर्ने शैली भएकोले सामुदायिक विकास कार्यक्रमलाई निरन्तरता दिनुपर्ने बताउनुहुन्छ बाराका स्थानीय विकास अधिकारी भरत बहादुर ढुङ्गाना।
यसको सबभन्दा राम्रो पक्ष चाहिँ मैले भनेको सुशासन हो। सुशासन भनेको यसको कार्यक्रम पारदर्शी छ, आर्थिक हिसाबले र कार्यक्रम चयनको हिसाबले पनि। दोस्रो कुरा यसमा व्यापक जनसहभागिता छ। त्यहाँको जनसमुदायको पारदर्शी रूपमा त्यो जनसहभागिता नामको लागि मात्रै पनि छैन, हामी देखिरहेछौँ। तेस्रो पक्ष पत्र भनौँ न सञ्चारकर्मी पनि त्यो कार्यक्रममा त्यति नै इन्भल्भ छ। यसको अनुगमन मूल्याङ्कन पनि भइरहेछ। राम्रो गरेको छ भन्ने आधार के छ भने यसको इम्प्याक्ट देखिएको छ, यसको प्रभाव जुन छ नि त्यहाँ देखिएको छ। उपलब्धि हामीले अनुगमन गर्दा पाएका छौँ। यस कागजमा मात्रै देखिएको छैन, त्यहाँ व्यवहारमा पनि देखिएको छ। त्यस कारण चाहिँ अन्य एनजिओ है जुन एउटा आक्षेप जनरलाइज गरिन्छ डलर खेती, त्यसमा चाहिँ यसमा लागु हुँदैन। र यसको राम्रो अर्को पक्ष के छ भन्दाखेरि यसले जुन जनशक्ति राखेको छ, म धेरै पटक वर्ष दिनुभयो सँगसँगै काम गरेको, त्यो जनशक्ति पनि सक्षम छ, पेसेवर हुनुहुन्छ उहाँहरू आफ्नो है, इन्जिनियर प्राविधिक साथीहरू हुनुहुन्छ।
भर्ना हुने हिसाबले अथवा काम चल्ने हिसाबले मात्रै उहाँहरू भएको देखिँदैन। अब हाम्रो यसमा जिल्ला समन्वयकर्ताको पनि त्यति नै राम्रो भूमिका देखिएको छु। अन्य सबै कर्मचारी जुन हुन्छ टिम, त्यो टिम चाहिँ जाहिर खान मात्रै आए जस्तो लाग्दैन, उहाँहरू काममा पेसागत हिसाबले काम गरिराख्नु भएको छ। त्यसकारण चाहिँ यसलाई आक्षेप लाउने ठाउँ।
सामुदायिक विकास कार्यक्रमले बारा जिल्लामा गठित 255वटा महिला समूहहरूलाई व्यापार गर्नका लागि आर्थिक सहयोग दिनेछ भने 4वटा स्वास्थ्य चौकी, 4वटा प्रसुति गृह, 2वटा विद्यालय र 2वटा कलभट निर्माण कार्य अन्तिम चरणमा रहेको छ। विगतको जस्तै आगामी दिनमा पनि जिल्लावासीहरूको सहयोग गर्ने अपेक्षा सहित बाराका लागि थप योजनाहरू ल्याउने सिडिपीका बारा जिल्ला संयोजक दासले बताए।
अब सामुदायिक विकास कार्यक्रमले आफ्नो विगत जुन भनौँ न 20 महिनादेखि जुन किसिमको गतिविधिहरू आफ्नो अगाडि बढायो, अब भनौँ न मैले आफ्नै लिडरसिपमा जुन किसिमको गतिविधिहरू अगाडि बढाएँ, आफ्नो म्यान्डेटरी एक्टिभिटिजहरू हो, त्यो एक्टिभिटिजबाट चाहिँ यहाँका सरकारवालाहरू निकै नै हर्षित भएका छन् र उहाँहरूको साथ, उहाँहरूको सद्भावले गर्दा हामीलाई थप ऊर्जा हामीले प्राप्त गरेका छौँ। र भाग्यवश चाहिँ के भइदियो भने एक वर्ष कार्यक्रम पनि थपियो र जसले गर्दा चाहिँ हामीले अब एक वर्षसम्म फेरि पनि त्यही समुदायको, त्यही गरिब विपन्न समुदायको सेवा गर्ने अवसर फेरि हामीले पाएका छौँ। अब यो गाउँसभाले चाहिँ पास गरेका अब केही योजनाहरू फेरि हामी गर्ने योजना बनाएका छौँ। जस्तै तपाईँलाई चाहिँ हेल्थ पोस्ट कतिपय ठाउँमा बन्ला, फेरि कतिपय ठाउँमा चाहिँ सामुदायिक भवन बन्ला, कतिपय ठाउँमा मार्केट सेड बन्ला, कतिपय ठाउँमा सिँचाइका नहरहरू बन्ला। अब हामीले 8-9 वटा जति फेरि त्यस्ता खालका योजनाहरू अगाडि बढाउँछौँ। र कतिपय ठाउँमा विपद अस्ति भर्खर आएको चाहिँ बाढीले क्षत विच्छेद भएको कुनै स्कुलका भवनहरू छन् अथवा चाहिँ कुनै कलभर्टहरू छन् भने त्यस्ता खालका योजना यदि आवश्यकता छ भने त्यति बेला सामुदायिक विकास कार्यक्रमले त्यो योजना सम्पन्न गर्नबाट पछि हामी हट्दैनौँ। त्यो पनि एउटा मेरो कमिटमेन्ट। हालसम्म चाहिँ सामुदायिक विकास कार्यक्रमलाई यो उचाइसम्म पुर्याउनु हुने सम्पूर्ण राजनीतिक दल, यहाँका चाहिँ सरकारी गैर सरकारी निकायहरू, पत्रकारहरू, यहाँका चाहिँ सुरक्षा निकायदेखि लिएर सम्पूर्ण विशेष गरी यहाँका चाहिँ समुदाय बारावासीलाई चाहिँ हामी सिडिपी बाराको तर्फबाट निकै नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यस्तै खालका साथ र सहयोग, सद्भाव, माया, स्नेह उहाँहरूको रह्यो भने आगामी यात्रा हाम्रो चाहिँ निकै नै रमाइलो र एउटा चाहिँ सफल रहन्छ भन्ने विश्वास पनि लिएको छु।